नमस्ते, 안녕하세요। पढ्दा पढ्दै हामी 40 भागतिर पनि पुगिसक्यौँ। तपाईँहरू क्लासमा कति पढ्नु भएको छ होला है? तपाईँहरू पछाडि पछाडि, म अगाडि अगाडि गइरहेको कि, तैपनि ठिकै छैन, भिडियो हो, हेर्दै पढ्नु होला। सेयर, लाइक, कमेन्ट चाहिँ नगरे जस्तो भेटिरहेको छु मैले, गर्नु होला के, गर्नु, अझ रमाइलो हुन्छ होइन, अझ धेरै धेरै भिडियोहरू ल्याउँछु म, गर्नु होला। म आज चाहिँ तपाईँहरूलाई भाग 40को 플라스틱 고무 성형 अन्तर्गतको 친환경 에너지 है, वातावरण मैत्री एनर्जी चाहिँ पढाउन गइरहेको छु है त। 친환경 에너지는 वातावरण मैत्री इनर्जी चाहिँ 환경에 미치는 वातावरणमा पर्ने प्रभावलाई, 영향을 प्रभावलाई 최소화하여 घटाउँदै 환경을 보호하는데 वातावरणलाई बचाउने बेलामा 도움을 주는 에너지로 सहयोग दिने एनर्जीको रूपमा 자연에서 얻을 수 있는 प्रकृतिबाट प्राप्त गर्न सकिने 자원을 स्रोतहरूलाई 이용하여 प्रयोग गरेर 지속 가능한 भनेको दिगो रूपमा सम्भव भएको, पछिसम्म नि प्रयोग गर्न सक्ने भएको 방식으로 तरिकाको रूपमा 생산합니다 उत्पादन गरिन्छ। 세계 각국은 विश्वका हरेक राष्ट्रहरूले चाहिँ 석유 भनेको के हो त? तेल, 석탄 कोइला, 가스 ग्यास, 등의 आदिको 화석 연료에 भनेको जीवाश्मका इन्धनहरू भनेको अवशेष, यो पुरानो पुरानो जीवहरू वर्षौँ अगाडि, धेरै हजारौँ वर्ष अगाडि मरेर बसेको त्यसको के त, त्यसको अवशेषहरूको 사용으로 인한 प्रयोगको कारणले 환경 파괴와 वातावरण विनाश र 기후 변화에 대응하기 위하여, 기후 변화 भनेको वातावरण परिवर्तन हुने, 대응하기 위하여 सामना गर्नको लागि 친환경 에너지 वातावरण मैत्री एनर्जी 개발에 विकासमा 힘쓰고 있습니다 प्रयास गरिरहेको छ। 친환경 에너지는 वातावरण मैत्री एनर्जी चाहिँ 태양의 빛을 भनेको सूर्यको प्रकाशलाई 활용하는 प्रयोग गर्ने 태양광 에너지 भनेको सोलर एनर्जी, 바람의 운동 에너지를 भनेको हावाको के हो त गतिलाई, गतिको एनर्जीलाई 활용하는 प्रयोग गर्ने 풍력 에너지 भन्छ, वाइन्ड पावर भन्छ है, वाइन्ड पावरको एनर्जी, 물의 흐름을 활용하는 पानीको बहावलाई प्रयोग गर्ने 수력 에너지 भनेको हाइड्रो पावरको एनर्जी र 바다의 조류나 समुद्रका धाराहरू, धारहरू वा 파도 छालहरू, 등을 आदिलाई 이용하는 प्रयोग गरिने 해양 에너지 भनेको समुद्रका छालहरूको एनर्जी, 지구 내부의 열을 भनेको 지구 भनेको पृथ्वीको, 내부의 भनेको तल्लो भित्री भागको, 열을 이용하는 भनेको तापलाई प्रयोग गर्ने 지열 에너지 등이 있습니다 भनेको के हो त? भूगर्भीय ऊर्जा भन्छ त्यसलाई है, यसलाई अङ्ग्रेजीमा चाहिँ जियोथर्मल ऊर्जा पनि भनिन्छ, पनि के हो त आदि छन्। 친환경 에너지는 वातावरण मैत्री एनर्जी चाहिँ 초기 설치 비용이 सुरुमा जडान गर्ने खर्चहरू 높아 धेरै भएर 경제적으로 आर्थिक रूपमा 부담이 될 수 있지만 भनेको आर्थिक रूपमा भार पर्ने भए तापनि 운영 비용이 भनेको सञ्चालन खर्चहरू चाहिँ 낮고 कम भएर 무제한으로 असीमित रूपमा 사용할 수 있다는 प्रयोग गर्न सकिन्छ भन्ने 장점이 있습니다 राम्रा पक्षहरू छन्। 또한 अर्को कुरा 화석 연료의 अवशेषहरूबाट आउने के हो त 연료의 고갈을 막고 भनेको जीवाश्मबाट आउने इन्धनहरूको 고갈을 막고 समाप्ति गर्नको लागि रोकेर 온실가스를 भनेको हरित गृह, ग्रिन इनर्जी भन्छ, 온실가스 है, हरित गृह ग्यासलाई 줄여 घटाएर 급격한 기후 변화에 भनेको त तीव्र जलवायु परिवर्तन, 급격한 기후, तीव्र वातावरण परिवर्तनमा थारन अनुसार 재난에 대비할 수 있게 भनेको, 재난 भनेको के हो त? प्राकृतिक प्रकोपहरूलाई सामना गर्न सकिने गरेर 해줍니다, गरिदिन्छ। 전 세계는 विश्वव्यापी रूपमा चाहिँ 재생 에너지, नवीकरणीय ऊर्जा, है, नवीकरणीय ऊर्जाको 개발과 같은 विकास जस्ता 저탄소 정책으로 कम कार्बनको नीतिको रूपमा 지구 온난화에 भनेको विश्वव्यापी 온난화의 주범인, 온난화 भनेको त विश्वव्यापी उष्णता भन्छ त्यसलाई, तातो हुने के, तातो हुने, ग्लोबल वार्मिङ भन्छ। 주범인 मुख्य कारणले 탄소의 배출을 कार्बनका उत्सर्जनहरू 줄이기 위해 घटाउनको लागि 노력하고 있습니다, प्रयास गरिरहेको छ। 이에 부응하여 यसलाई साथ दिँदै 기업들도 उद्योगहरूले पनि ESG 경영 भन्छ। ESG भनेको इन्भाइरोमेन्ट वातावरण, सोसियल सामाजिक, G भनेको गभर्मेन्ट प्रशासनिक रूपमा 경영을 통하여 व्यवस्थापनको माध्यमबाट 탄소 배출이나 भनेको कार्बन उत्सर्जन वा 자원 사용 등에서 प्रकृतिलाई प्रयोग गर्ने आदिबाट, प्रकृतिका स्रोतहरूको है, स्रोतलाई प्रयोग गर्ने आदिबाट 기업이 उद्योगहरूले 환경에 미치는 वातावरणमा पर्ने 부정적 भनेको नकारात्मक 영향을 प्रभावलाई 최소화하고 있습니다, न्यूनीकरण गरिरहेको छ है। ल। 솟아날 구멍이 있다. कस्तो राम्रो आजको 한마디 हेर्नुहोस् न। 하늘이 무너져도 आकाश ढले पनि 솟아날 구멍이 있다, निस्केर जाने प्वाल हुन्छ अरे के। अर्थ बुझ्नुभयो होला नि। जिन्दगीमा जति नै समस्या परे पनि समाधान हुन्छ, आत्तिनु हुँदैन। कोरियामा धेरै भाइ बहिनीहरूले अहिलेसम्मको रेकर्ड हेर्दाखेरि धेरै किसिमको आत्महत्याहरू गर्नुभएको छ। एकदम दुःखद लाग्दो घटना के। कोरिया पुगिसकेपछि किन आत्महत्या गर्नु क्या? नेपालमै हुँदा त कति दुःख हुन्छ होइन, गोजीमा पैसा हुँदैन, के हुँदैन। कोरियामा त काम हुन्छ होइन, के हुन्छ, तैपनि भाइ बहिनीहरूले के आधारमा चाहिँ आत्महत्या गर्नुहुन्छ क्या? हो, समस्या हुन्छ, अवश्य हुन्छ। मान्छे भएपछि मान्छे जन्मिनु भनेकै समस्या बोकेर जन्मिने हो क्या। त्यसलाई अनि समाधान गर्नेतिर लाग्नु पर्यो नि त। त्यो नै जिन्दगी हो। जहिले पनि आनन्द भयो भने त जिन्दगीको मजा पनि छैन नि त, होइन र भाइ बहिनी? दुःख भए पो सुख हुन्छ, त्यो पो रमाइलो त जिन्दगी। दुःखलाई पार गर्दै पार गर्दै पार गर्दै, होइन? त्यसैको कोरियन भनाइमा यो हानमादीमा उसले भन्नु खोजेको, आकाशै लडे पनि निस्किने प्वाल हुन्छ कि। जस्तै समस्या आए पनि तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ। कोरियन भाषालाई टार्गेट गरेर पढ्नुहोस्, हुन्छ, समाधान आउँछ, तपाईँ कोरिया पुग्न सक्नुहुन्छ, गर्नुहोस्, मेहनत गर्नुहोस् है। तर दिमागमा नकारात्मक सोच प्लिज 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 नल्याइदिनु होला। आत्महत्या समाधान होइन है। आत्महत्याले झन् दुःख ल्याउँछ। तपाईँको कारणले तपाईँको परिवारलाई दुःख हुन्छ, साथीभाइलाई दुःख हुन्छ भन्दै भाग 41मा फेरि पनि आउने नै छु। धन्यवाद।